देशबाट युवा पलायन भयो भनेर एकतिर खोक्रो चिन्ता व्यक्त गर्ने अनि अर्कोतिर आफ्नो कार्यकर्तालाई त्यो प्रहरी कुट्न सिकाउने, हैन? जाँदैनन् त देश छोडेर।
बोल्नुहुन्न के अरे त्यहाँको कुरा हस्,
होइन, बोल्नु पर्यो नि,
मानिजी मैले एउटा जोड्छु, मानिजी
बुझ्नुभयो नि मेरो बडी ल्याङ्ग्वेज।
केही न केही त बोल्नु पर्यो।
मानिजी मैले एउटा मात्रै जोड्ने छ।
अदालतको विषयमा प्रवेश गरेका मुद्दाहरूको बारेमा नबोल्ने होला के अरे, होइन र?
मानिजी मैले एउटा
भनेको नेपाली कङ्ग्रेसको महामन्त्रीले बोलेकै जवाफ दिनुभयो नि त, उहाँले प्रमाणको विषय गर्दा विचाराधीनमा म बोल्दिनँ भन्नुहुन्छ।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मेरो केही बडी ल्याङ्ग्वेज त बुझ्नुभयो नि।
एमालेको कारणले अखिलको सहयोगी नेतालाई त मुद्दा चलेन नि, एमालेको कारणले त्यो लीला बल्लभ अधिकारीलाई मुद्दा चलेन नि, त्यो तिनीहरू मुद्दा
सांसद रेखा शर्मालाई पनि
चलेन नि।
सफाइ भन्दैन भनेको हो नि। त्यो भाका तपाईँहरूले देख्नु भएको छ। मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री, बिर्सेँ नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि
छ तपाईँहरूलाई
गृहमन्त्रीको कुनै केही पनि हुर्मत छैन। प्रतिपक्षीहरूका साथीहरूले, खास गरी एकाध केही मान्यहरूले ठमेलको विषयमा उठाउनु भएको हो, अरू केही विषयमा उठाउनु भएको हो। विद्यार्थी सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूले ठमेलमा गएर कुनै पोलिटिकल गतिविधि गरेको नदेखिएको हो। के हो यो प्रश्न गृहमन्त्रीले जवाब दिनु पर्यो भनेर प्रश्न उठाएको मात्रै हो।
माननीय रामहरि खतिवडाज्यूले बोल्नुभएको त्यो कन्टेन्ट सदन चलिरहेको बिचमा बोल्नुपर्ने, आकस्मिक समयमा बोल्नुपर्ने कन्टेन्ट हो त? हाम्रो प्रश्न यहाँ पनि छ।
कुनै पार्टीको कार्यकर्ताले पुलिसलाई कुटेको रहेछ र उन्मुक्ति दिएको रहेछ भने मेरै पार्टीको भए पनि हामी छलफल गर्छौँ र त्यस्तो काम नगर्न निर्देशन दिन्छौँ।
कुटेको थाहा छैन तपाईँलाई?
होइन, कुटेको थाहा भएरै त भन्दैछु त, सुन्नु न म फेरि तपाईँहरू त्यसमाथि।
भिडियो आइसक्यो माननीयज्यू, भिडियो आइसक्यो।
मसँग प्रमाण छ, प्रमाण छ भनेर देखाउने मात्र होइन कि म प्रमाणको एक कपी सभामुखलाई बुझाउन नै चाहन्छु। यो प्रमाणमा सबै कुरा छ, राजपत्रमा त्यो निर्णय पछि आयो।
सरकार ढल्यो, सम्हाल्नु पर्यो अथवा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भने त्यस्तो स्थितिमा हामी भाग्दैनौँ, हामी चाहिँ सम्हाल्छौँ।
भनेपछि शेरबहादुर देउवालाई समर्थन गर्नुहुन्छ भन्ने बुझ्यो यहाँबाट।
होइन, हामी चाहिँ त्यो कुरा पनि हामीले भनेका छैनौँ। उहाँहरूको चलिरहोस् सरकार, शुभेच्छा छ।
हिजो माननीय सोभिताजीले आकस्मिक विषय उठाउनको लागि गरेको याचना त सबैले देख्नु भएको थियो होला। त्यहाँ चाहिँ 2 मिनट समय नपाइने, 2 मिनट समय माग गर्दै गर्दा सभामुखले के गर्नुहुन्छ, 20 मिनट सदन चाहिँ त्यत्तिकै डिस्टर्ब हुन्छ, दिन्न कि दिन्न भनेर 20 मिनट चाहिँ समय गएको चाहिँ पत्तो पाउनुहुन्न, होल्ड गर्नुहुन्छ 20 मिनट, भएको छैन।
होल्ड गर्नुहुन्छ।
बालेनको राम्रो कामको लागि हामी समर्थन गर्छु, तर गरिबलाई पिट्ने, तरकारीवालालाई तरकारी फालिदिने, फलवालालाई फल फालिदिने त्यस्ताको पक्षमा हामी रहँदैनौँ।
चाइनाले 90s सबै बच्चा बच्चालाई सिकाउँथ्यो कि तिमी धेरै खाऊ, तिमी बलियो हुनु छ, किनकि तिमी अमेरिकनभन्दा बलियो हुनु छ भनेर। हामीले यो देशमा हाम्रो जनतालाई, हाम्रो आउने पुस्तालाई के मोटिभेसन दिइरहेको छौँ? तिमी धेरै खाऊ, प्रहरीलाई कुट्नु छ।
के सदनमा सत्तापक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्ष हुँदैमा हुल गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ।
आफूले ल्याउँदा सही बाटो, अरूले ल्याउँदा चोर बाटो कसरी हुन्छ भनेर माओवादी प्रश्न
मागिसक्नु हो सरकारले।
अरू र अर्को प्रश्नै होइन नि।
केन्द्र।
संविधानको भावनाले उसो भए त सदन किन चाहियो? तपाईँले अर्को विषय पनि यहाँ हेर्नुभयो, समितिले बहुमत होइन सर्वसम्मतले पास गरेको विधानसित सम्बन्धित चाहिँ विषयको विधेयक फेरेर अर्कै हाउसमा पेश गर्नुभयो।
फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त? अरू कुनै नयाँ कुरा थियो र?
हामीले आकस्मिक समय बारम्बार माग गर्दै गर्दाखेरि पनि विशेषमा बोल्नुहोस् न भनेर हामीलाई आकस्मिक समय उपलब्ध नगराउने, समय अगावै त्यसको नाम दर्ता गराउँदै गर्दाखेरि पनि, तर सत्तापक्षले जतिखेर चाह्यो, जतिखेर चाहना राख्यो त्यतिखेर बोल्न पाउनुपर्ने।
कि 14 वर्ष, 16 वर्ष, 17 वर्ष जेल बसेर निस्केको मान्छेको केही महिनामा महल कसरी बन्छ? व्यवसाय त केही थिएन, होइन? जेलबाट आयो, राजनीतिक नियुक्ति, पद, निर्वाचन, विजयी, मन्त्री, यो सबै हुँदै गर्दाखेरि केही वर्षमै महलहरू बन्न थाल्छ अनि उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने।
माननीयज्यू, अहिले प्रतिनिधि सभामा तपाईँले फाइल देखाउनु पर्यो भन्नुभयो। सभामुख महोदय, हामी प्रमाण र फाइल देखाउने मात्र होइन, तपाईँलाई हामी दिन्छौँ नै भन्नुभयो। सभामुखलाई त्यो फाइल बुझाउनु भयो कि भएन? त्यो फाइलभित्र अहिले तपाईँसँग हातमा प्रमाणहरू छ, यो के को प्रमाण हो अलिकति प्रश्न पार्दैन न।
मैले आज विशेष समयमा बोल्ने मेरो प्रस्तुतिको तयारी गर्दै गर्दाखेरि नै मैले के सोचेको थिएँ भने आज म एउटा नयाँ अभ्यास गर्न चाहन्छु। मसँग प्रमाण छ, प्रमाण छ भनेर देखाउने मात्र होइन कि म प्रमाणको एक कपी सभामुखलाई बुझाउन नै चाहन्छु र यो हो प्रमाण, यो प्रमाणको आधारमा म बोल्दैछु भनेर। यो एक किसिमको नयाँ अभ्यास पनि हो कि मैले कतै फेसबुक स्टेटस लेखियो, कसैले कतै लेखिदियो भनेर म त्यहाँ आएर चिया पसलको गफको आधारमा मैले सङ्घीय सदनको प्रणालीमा आएर बोल्न मिल्दैन। मैले सप्रमाण बोल्नुपर्छ र त्यो प्रमाण चाहिँ आवश्यक परेमा मैले यहाँ सचिवालयमा रेकर्डको लागि राखी पनि दिनुपर्छ भनेर मैले त्यो प्रयास अभ्यास गर्नको लागि 2 कपी लिएर आएको थिएँ। एक कपी मैले जुन देखाएको थिएँ त्यहाँ मेरो प्रस्तुति सकिन बित्तिकै मैले सभामुखको टेबल तल गएर कर्मचारीलाई जिम्मा दिएँ र मैले त्यहाँ देखाएँ। यो प्रमाण चाहिँ के थियो भने त्यहाँ बोल्दै गर्दाखेरि एकजनाले के बोल्नुभयो कि होइन, यो त एकदमै कानुनी शासन सुशासनले चलेको छ, यो राज्य त राम राज्य चलेको छ भन्नुभयो। तर 2075 साल जेठ 13 गते एउटा निर्णय भयो सर्वोच्च अदालतमा। त्यहाँ सर्वोच्च अदालतमा सपना प्रधान मल्ल प्रधानको न्यायाधीशज्यूको इजलासमा के निर्णय भयो भने यो रिक्त पदहरू हुन्छ नि प्रहरीमा, रिक्त पदहरूको सिफारिस समितिले 3 महिनाभित्र सिफारिस गरिसकेको हुनुपर्छ भनेर। तर अहिलेको अवस्थामा 3 जना डिआइजी खाली भएको 5.5 महिना भइसक्यो, सिफारिस भएको छैन। त्यो सिफारिस समितिमा निकायको प्रमुख, प्रहरी प्रमुख र सचिव र मन्त्री हुनुहुन्छ। अनि उहाँहरूले किन सिफारिस गर्नु भएन त भनेको त अदालतको निर्णय मान्नु भएन नि, कानुनी शासन मान्नु भएन नि, 3 महिनाभित्र सिफारिस गरिसक्नु है भनेर 2075 साल 2 महिना जेठ 13 गते निर्णय भइसक्यो, तर उहाँहरूले यसपालि त्यो अभ्यास गरिरहनु भएको छैन भनेको अदालतको अपहेलना गरिरहनु भएको छ, अदालतको निर्णय मानिरहनु भएको छैन। अनि तपाईँ कसरी भन्नुहुन्छ कि कानुनी अनुसार सुशासन अनुसार यो सरकार चलिरहेको छ भनेर? अनि सशस्त्र प्रहरीमा 37,153 जना हुनुहुन्छ, अनि तपाईँलाई किन एकजना मात्र प्यारो लागिरहेको छ जसको भविष्य सुरक्षित गर्नलाई र उहाँलाई चाहिँ प्रहरी प्रमुख बनाउनको लागि तपाईँ अरू सबैको भविष्यसँग खेलवाड गरिरहनु भएको छ भनेर मैले त्यो प्रमाण देखाएको थिएँ।
के के छ त यो प्रमाणमा, के के छ?
यो प्रमाणमा सबै कुरा छ। राजपत्रमा त्यो निर्णय पछि आयो, अनि त्यसपछि एसएसपीको तयारी। अब अर्को कुरा हेर्नुहोस्, योभन्दा अगाडि अमुक व्यक्ति जसको नाम दिपेन्द्र कुँवर हो, उहाँ एकैचोटि डिएसपीमा 72 नम्बरबाट एसपी हुँदै गर्दाखेरि 11 नम्बरमा आउनुभयो, अनि 11 नम्बरबाट एसएसपी हुँदै गर्दा 1 नम्बरमा आउनुभयो। अनि वो व्यक्ति ल खतरा एकदमै ट्यालेन्टेड हो भने, त्यो व्यक्ति ट्यालेन्टेड हो भने चाहिँ सशस्त्र प्रहरीकै स्टाफ कलेज चाहिँ किन पास गर्न सक्नु भएन? पास गर्न सक्नु भएन र उहाँकै लागि एउटा नयाँ विधि, नयाँ प्रावधान बनाएर उहाँलाई चाहिँ इन्ट्रान्स दिनु नपर्ने गरी नेपाल सेनाको स्टाफ कलेजमा पठाएर त्यहाँबाट उत्तीर्ण गराएर त्यो अभ्यास गरियो। भनेपछि अनि सुशासनमा चलेको छ भन्ने होइन, अनि विधि पद्धतिमा चलेको छ भन्ने, यस्तो यस्तो खेलवाड गरिदिने। अब त्यहाँ तपाईँको कतिजना डिमोटिभेटेड होला भन्नु त, होइन? एकजनाको संरक्षणको लागि त्यति गरिदिने तपाईँहरूले। मैले यही प्रमाणहरू दिएको। अनि अर्को कुरा सुशासन र सम्पत्ति शुद्धिकरणको कुरा गर्नुहुन्छ। सम्पत्ति शुद्धिकरण त हामीहरूको गर्नुहोस् भनेर हामीले भनिरहेको छौँ। अनि मैले हिजो पनि तपाईँहरूको माझ बोलेको कुरा पनि दोहोऱ्याएँ त्यहाँ कि 14 वर्ष, 16 वर्ष, 17 वर्ष जेल बसेर निस्केको मान्छेको केही महिनामा महल कसरी बन्छ? व्यवसाय त केही थिएन होइन? जेलबाट आयो, राजनीतिक नियुक्ति, पद, निर्वाचन, विजयी, मन्त्री, यो सबै हुँदै गर्दाखेरि केही वर्षमै महलहरू बन्न थाल्छ। अनि उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने भनेर यही कुराहरू उठाएको।
जस्तो तपाईँ अब के छ, अब यहाँ प्रतिनिधि सभामा उठाउनु पनि भयो, तपाईँले यो प्रमाण पनि सभामुखकोमा मैले छोडेँ भन्नुभयो, अब के छ, कुनै कानुनी बाटो फर्दर केही अपनाउँदै हुनुहुन्छ अथवा के छ?
यो स्पष्ट रूपमा अदालतको अपहेलना गरेको हो गृह प्रशासनले। अदालतले 2075 साल 2 महिना 13 गते गरिसकेको निर्णय 3 महिनाभित्र सिफारिस गर्नु भनेर दिएको आदेशको अवलम्बन र त्यसको अभ्यास भइराखेको छैन। यसको अर्थ के हो? यो अदालतको अपहेलना हो र म अदालतको अपहेलना गर्यो गृह प्रशासनले भनेर कानुन व्यवसायीहरूसँग छलफल गरेर मिलेसम्म यही हप्ता म मुद्दा दायर गर्ने तयारी गर्दैछु।
ए अदालतको ढोका ढकढकाउनुहुन्छ यो प्रमाण सहित?
ढकाउँछु नि, अदालतलाई सम्झाउनु परेन। सामान्य अदालत, सम्मानित अदालत हेर्नुहोस् न, तपाईँले गरिदिएको 6 वर्ष अगाडिको निर्णय हाम्रो सरकारले मानिरहेको छैन भनेर उहाँलाई सम्झाइदिनु परेन। जनप्रतिनिधिको धर्म त्यो होइन। मैले त त्यो सम्झाइदिनु पऱ्यो नि अदालतलाई। उहाँहरूले बिर्सिनु भयो कि, व्यस्ततामा चुक्नु भयो कि कतै, होइन? उहाँहरूको नजरमा परेन कि यो? मैले त सम्मानित अदालतलाई गएर एउटा जनप्रतिनिधिले त सम्झाइदिनु पर्यो उहाँहरूलाई कि फलानो फलानो 10,181 नम्बर मुद्दा तपाईँले यो निर्णय 2075 साल 2 महिना 13 गते यो निर्णय गर्नुभएको थियो, जुन अभ्यास नेपाल सरकारको गृह मन्त्रालयले गरिरहेको छैन, त्यसैले तपाईँ कृपया उहाँहरूलाई सचेत गराउनुहोस् भन्ने त्यो त मेरो धर्म हो।
मेरो कर्तव्य हो, त्यो म भोलि पर्सि भित्र नै निर्वाह गर्न जानेछु।
तर पनि यहाँ विगतमा प्रमाण देखाउने अनि बुझाउने ठाउँमा नबुझाए भन्ने सम्मका कुराहरू आए।
त्यही मलाई चाहिँ त्यो होइन, मलाई चाहिँ त्यो अभियोग नलागोस् भनेर एक कपी सबै चिजको आज नयाँ पत्रिकामा आएको समाचार फ्रन्ट पेजको कपी सहित मैले सबै आज सम्माननीय सभामुख महोदयको टेबल तल गएर बुझाएको छु र उहाँको कर्मचारीलाई यो डकुमेन्टको लागि राख्नुहोस् है, यो दिन मनिष झाले बोलेको प्रमाणहरू यो हो भनेर राख्नुहोस् भनेर उहाँलाई मैले बुझाइसकेको छु।
भोलि तपाईँले पनि आज देखाउने, भोलि फेरि
धन्यवाद।
मानेज्यू, मैले एउटा प्रश्न जोड्न चाहेँ। हामीले कस्तो लोकतन्त्रको स्थापना गऱ्यौँ? मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्रीहरूको पावर त छँदै थियो, एउटा पार्टीको विद्यार्थीको नेताको सुद्धा पनि ड्युटीमा बसेको प्रहरीलाई कुर्दा पनि उसलाई कानुन लाग्दैन, सत्ता र शक्तिको आडमा उन्मुक्ति दिइन्छ भने चाहिँ कस्तो लोकतन्त्रको स्थापना भयो नेपालमा? हेर्नुहोस् त,
होइन, तपाईँको चिन्ता हाम्रो पनि चिन्ता हो, तर यसमा के छ भने हामी प्रतिपक्ष हुँदै गर्दा यही सदन, त्यसैले त सदन चाँडै खोल चाँडै खोल, हाम्रो धेरै मुद्दाहरू छ, आवाज छ, हामीले प्रतिनिधित्व गर्ने धेरै आवाजहरू छन्, हामीलाई बोल्नु पर्यो, हतारो भयो भनेको। र आज हाम्रो तर्फबाट माननीय शिशिर खनालज्यूले यो कुरा उठाउनु पनि भएको छ कि देशबाट युवा पलायन भयो भनेर एकतिर खोक्रो चिन्ता व्यक्त गर्ने अनि अर्कोतिर आफ्नो कार्यकर्तालाई त्यो प्रहरी कुट्न सिकाउने, होइन, जाँदैन नि त देश छोडेर। तपाईँले हिजो अस्ति भर्खर समाचार, आज नै एउटा राष्ट्रिय दैनिकले लेखेको छ समाचार, 2 महिनामा 800 नेपाल प्रहरीको कर्मचारीले स्वैच्छिक अवकाश लिएको छ, राजीनामा दिएर गएको छ। कुटाइ खान बस्नु यहाँ, अखिलको कुटाइ खाएर बस्नु। अनि गृहमन्त्रीले आएर हामीलाई चाहिँ म चाहिँ मदन भण्डारीको अनुयायी हो, म बीपी कोइरालाको अनुयायी हो, म कानुनी शासन गर्छु भनेर भन्नुहुन्छ। अनि फेरि उतातिर उहाँको प्रहरीले त छोड्छ, होइन, प्रहरी कुट्नेलाई नै छोड्छ। अनि तपाईँ मोटिभेसन चाहिएन देशमा बस्नलाई? यो देशमा बस्दै गर्दाखेरि तपाईँलाई एउटा कुरा सम्झाउँ, चाइनाले 90sतिर सबै बच्चा बच्चालाई सिकाउँथ्यो कि तिमी धेरै खाऊ, तिमी बलियो हुनु छ, किनकि तिमी अमेरिकनभन्दा बलियो हुनु छ भनेर। हामीले यो देशमा हाम्रो जनतालाई, हाम्रो आउने पुस्तालाई के मोटिभेसन दिइरहेको छौँ? कि तिमी धेरै खाऊ, प्रहरीलाई कुट्नु छ। त्यसैले गर्दा देश चलाउनलाई सबैभन्दा पहिलो कुरा यो पूर्वाधार शिक्षा, स्किल्ड ह्युमन रिसोर्स, सबैभन्दा पहिलो कुरा चाहिने हो भनेको आत्मशक्ति हो। म यो देशमा किन छु भन्ने कुराको आत्मशक्ति चाहिने हो। र त्यो आत्मशक्ति यो पुरानो दल, त्यसको भातृ सङ्गठन, त्यसको कार्यकर्ता, त्यसको नेता, त्यसको मन्त्री कसैले दिइराखेको छैन। किनकि त्यहाँ जसले मेरो संरक्षण गरिदिनु पर्ने हो म उसैलाई कुट्न जान्छु। अनि त्यसको विरुद्धमा खोइ त सत्तापक्षले कसैले माफी मागेको छ अहिलेसम्म, गल्ती भयो भनेर? गल्ती हो नि, कसैले भन्न सक्छ गलत होइन, तर गल्ती भयो अबदेखि यस्तो हुँदैन भनेर कसैले माफी मागेको छ?
आफ्नो पार्टीका नेताहरू हुनु भन्यो भने मान्न तयार हुनुहुन्न उहाँहरू त।
माग्दैन। त्यो त प्रमाणितै भइसक्यो नि, होइन? आजकलको विद्यार्थीहरूले विज्ञप्ति नै निकालिसक्यो नि। हामी पहिलो महिनौदेखि ग्रसित थियौँ, त्रसित थियौँ र आज आएर परिणाम त्यहाँसम्म पुग्यो। अब त्यो क्लासमा हामी कसरी छिर्ने, किनकि उहाँहरूलाई पुलिसले छोड्दैछ र उहाँ कलेजमा फर्किँदै हुनुहुन्छ भनेर। त्यही आवाज आज शिशिर खनालले पनि निकाल्नु भएको
प्रहरीको नेतृत्व पनि तल्लो तल्लो तहका प्रहरी कर्मचारीलाई सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले लागेन कि के लाग्छ?
हो। त्यसमा मेरो सहमति छ, मेरो सहमति छ। अहिलेकै विधेयक पनि हेर्नुहोस् न, माथिल्लो तहलाई संरक्षण गर्नलाई बनेको विधेयक जस्तो छ, तल्लोलाई स्किल्ड बनाउनु पर्दैन। म 2014 ताका अमेरिकामा केही समयको लागि पढ्न बस्दै गर्दाखेरि त्यहाँ एउटा टेलिभिजन च्यानलमा गएको थिएँ। अनि तिम्रो टेलिभिजन च्यानल म अघि अर्को पनि गएर आएँ भनेर मैले सुनाउँदै गर्दाखेरि तिनीहरू चाहिँ हामीभन्दा ठुलो हो, किनकि उसँग दुईवटा हेलिकप्टर छ, हामीसँग एउटा मात्र छ भनेर त्यो टिभी स्टेसनले भन्यो, होइन? हामी कहाँ यत्रो ठुलो 79,000 प्रहरी भएको सङ्गठनसँग एउटा हेलिकप्टर छैन। त्यतातिर ध्यान दिनु पर्दैन? त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने, त्यसलाई इक्विप्ड गर्ने, सबै संयन्त्र सङ्गठन चाहिने स्रोत साधन ठुलो बनाउने। यहाँ त यो फलानुलाई अगाडि बढाउनु छ किनकि फलानुको ज्वाइँ हो, यसलाई अगाडि बढाउनु छ किनकि मलाई त्यो बेलामा चुनावमा सघाएको थियो। भनेपछि यतिमै अड्क्यो क्या राजनीति। सङ्गठनहरूलाई बलियो बनाऊ, संयन्त्रहरूलाई बलियो बनाऊ भनेर त्यतातिर गएन। धन्यवाद।
मेरो एकदम क्लियर छ कि राज्यको आवश्यकता कमजोरलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने त्यसको लागि पर्छ, बलियोको लागि राज्यको आवश्यकता पर्दैन। जो यहाँ उद्योगपति छ त्यो दुबईमा गएर पनि बस्न सक्छ, इन्डियामा पनि गएर बस्छ, सिङ्गापुरमा पनि बस्छ, उनीहरू इन्टरनेसनल सिटिजन हुन्छ।
तर गरिब त अर्को देशमा गएर त बस्दैन, आफ्नै देशमा मजदुरी गर्छ, आफ्नै देशमा काम गर्छ र जीविका उपार्जन गर्छ। यदि लड्नै मन छ भने मेरो भनाइ एकदम प्रष्ट थियो, सिम्बोलिक बनाएको थिएँ कि महानगरभन्दा बलियो ठाउँ संसद भवन छ। यहाँ लड्यो भने नाउँ हुन्थ्यो कि बालेन एकदम शक्तिशाली छ, संसद भवन भत्काएर देखायो। सबैमा काठमाडौँ महानगरपालिका अन्तर्गतकै बिम्बका रूपमा शक्ति केन्द्रहरू थियो, त्यो मैले भने खोजेको हो। जसरी देशको जनप्रतिनिधिको सबभन्दा शक्तिशाली केन्द्र यही संसद भवन हो, जहाँबाट तपाईँ हामी बोलिराखेका छौँ। राज्य सञ्चालनको सबभन्दा शक्तिशाली केन्द्र सिंहदरबार नै हो। अदालतको सबभन्दा शक्तिशाली केन्द्र सर्वोच्च अदालत रामशाह पथमै हो। देशको सबभन्दा कार्यकारी प्रमुख शक्तिशाली ठाउँ बालुवाटार बस्ने प्रधानमन्त्रीको निवास नै हो। र देशको हायरार्कीमा सबभन्दा बलियो ठाउँ राष्ट्रपतिको हेड अफ the state भन्छ शीतल निवास हो। म यति बिम्ब मैले भनेको थिएँ। म कुनै ललितपुर नगरपालिकाको मन्त्री क्वार्टर भनेको होइन। मलाई थाहा छ कि काठमाडौँ महानगरपालिकाको टेरिटोरी कहाँ कहाँसम्म छ। त उहाँलाई यदि कसैलाई हैरान छ सिस्टमेटिक गर्नु छ भने उहाँले यहाँ पार्क बनायो हुन्छ, विकास गरे हुन्छ। तर त्यो बेकारमा जुन कमजोर छ निर्धनलाई कुटपिट गर्ने, टाउको फुटाउने, खुट्टा भाँच्ने, उसको घरमा डोजर लगाइदिने, बेचारा बल्ल बल्ल एउटा छाप्रोमा बसिराखेको हुन्छ। यदि व्यवस्थापन गर्नु छ भने एउटा राम्रो ठाउँमा मल्टी स्टोरी बिल्डिङ बनाइदिउँ अनि सबै सुकुम्बासी गरेर त्यहाँ राखिदिउँ। राम्रै एउटा काठमाडौँको आउटस्कर्टमा 10, 15, 20, 50, 100वटा गोदाम बनाइदिउँ, त्यहाँ कबाडीको कारोबारले सारौँ। एउटा विकल्प नदिकन त्यतिकै कसैलाई भत्काउने र त्यो पछि खास गरी मधेसका मान्छे जुन यहाँ कमजोर छन् भने शक्तिको रूपमा मधेसका मान्छे त्यहाँ कमजोर छन् काठमाडौँमा, त्यसलाई यहाँ काठमाडौँमा भने फेरि काठमाडौँ त केन्द्रको देशको राजधानी हो नि, यसमा 7 प्रदेश र 3 करोड नेपाली जनताको हक हो काठमाडौँमा, एउटा मेयरको मात्र हक होइन। यहाँ नेपालको संविधानले ग्यारेन्टी गरेको छ कि कुनै पनि नेपाली नेपालको कुनै पनि भागमा गए जान सक्छ, बस्न सक्छ, बोल्न सक्छ, त्यो संविधानले ग्यारेन्टी गरेको छ, कुनै ऐनले होइन। ऐनभन्दा माथि हुन्छ संविधान। त्यो संविधानमा गरेको ग्यारेन्टी आज त त्यो पालन भइरहेको छैन। तपाईँ कहिले तपाईँ देख्नुहुन्छ कस्तो आँखाबाट आँसु आउने सिन देखिन्छ, एउटा फलवाला गइरहेको हुन्छ, उसको फल पल्टिन्छ, फलवालाले समातेर लौ, तर उसको फल बाटोमा पल्टाइदिएपछि के फाइदा हुन्छ? तरकारीवाला हुन्छ, तरकारीको बाटोमा फालिदिन्छ। यस्तो बेचारा जम्मा 1000 2000को रोजगार गरेर हुन्छ या बढीमा 10,000को पुँजी हुन्छ, तिनीहरूको त कुनै 1 करोड 2 करोडको पुँजी बेचेर त साइकलमा त फल बेच्दैन नि। 1 करोडको भए या 100 करोड भए त त्यो त प्रधानमन्त्रीलाई किनेर, मेयरलाई किनेर, मन्त्रीलाई किनेर माफिया राज चलाउँछ नि। ऊ बेचारा त जम्मा कसैको पुँजी 10,000 होला, कसैको 1 लाख होला। कोही पनि तरकारी बेच्ने, फल बेच्ने जुन साइकलको कुरा गर्दैछु म, होलसेलको कुरा गर्नु, त्यो करोडपति छैन, गरिब मान्छे नै त्यो बेच्छ। घर गुजारा चलाउनलाई कि दिनमा 500 रुपियाँ 1000 रुपियाँ फाइदा हुन्छ, त्यसबाट चावल किनेर घरमा हुन्छ। त्यस्ता मान्छेलाई दुख दिनेले त्यस्ताले कुरूप सहर बनाएको छ। कुरूप त यहाँको शासकहरूले बनाएको छ, जो देश विकास हुन दिएन। रियलमा त के भने कुरूप यहाँ यो देशको प्रधानमन्त्रीले बनाएको छ, जो अहिलेसम्म जति प्रधानमन्त्री भयो, जति मन्त्रीहरू भए, देशलाई बन्न दिन, जति मेयरहरू भए। आखिर काठमाडौँमा किन टाउन प्लानिङ भइन्छ? अहिले पनि 10 फिटको बाटोमा जहाँ दमकल पनि जान सक्दैन, किन नक्सा पास भइरहेको छ? आखिर जति घर साँग्रो गलीहरू बनेको छ, नगरपालिकाले पैसा खाएरै नक्सा पास गरेको छ नि। काठमाडौँमा कुनै पनि दुनियाँको नगरपालिकामा यस्तो रोड छ? यो काठमाडौँ क्यापिटल भन्न लायक छ? छैन नि। तपाईँ सिङ्गापुर जानुहोस्, दुबई जानुहोस्, दिल्ली जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जानुहोस्, जापान जानुहोस्, यो तरिकाको बाटो, यस तरिकाको बसाइ छैन।
अब जस्तो नि भने तपाईँले हिजो जसरी संसदमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह विरुद्ध जसरी आगो ओकल्नु भयो, त्यो ओकलिसकेपछि मान्छे चाहिँ के भन्न थाल्यो भनेदेखि तपाईँले मध्य प्रदेशको चाहिँ भोट बटुल्नका लागि बालेन विरुद्ध बोले हो यो मान्छेले भनेर भने नि, के भन्नु
न एउटा कुरा तपाईँहरूको यही अर्ध बुझाइ हो नि, अनि होइन अरू कसैको बुझाइ छ?
हाम्रो बुझाइ होइन।
मलाई त त्यस्तो कुनै कमेन्ट आएन, तपाईँबाट आयो। त्यस कारणले अहिले कुनै चुनाव छ 3 वर्ष, आजको कुरा 3 वर्ष याद रहन्छ। पिपुलको मेमोरी धेरै सर्ट हुन्छ। अनि एक महिना पहिला भनेको कुरा त एक महिनापछि बिर्सिन्छ। भोटको चुनावको 3 वर्षपछि चुनाव हुने हो, त्यसको लागि मेरो कुनै होइन, मेरो एकदम क्लियर छ। म जनताको लागि राजनीति गर्छु, खास गरी जो कमजोर वर्ग छ देशको, चाहे देशको दलित हुन्। म यहीँ अहिले खगेन सुनारको आन्दोलन भइरहेछ, त्यसको साथमा छु।
तपाईँको बुझाइ भनेको गरिब निमुखा जनतालाई सरकारले पेल्नु भएन।
पेल्नु भएन। जसरी अहिले नै एमालेको कारणले अखिलको सहयोगी नेतालाई त मुद्दा चलेन नि, एमालेको कारणले त्यो लीला बल्लभ अधिकारीलाई मुद्दा चलेन नि, त्यो तिनीहरू मुद्दा
अहिले त्यो रेखा शर्मा भन्ने एकजना चलेन।
सांसद रेखा शर्मालाई पनि मुद्दा नचल्ने निर्णय गरे।
चलेन नि। त्यो के हुन्छ, बलियोलाई त कानुन लाग्दैन नि।
कानुन भनेको के हो भने त्यो माक्रोको जालो हो जहाँ सानो किरा मकोरा फस्छ र आज शेर, चिता, बाघ ऊ त्यसलाई तोडेर निस्किन्छ। ठुला जनावर जो नरभक्षी जनावर हुन्छ त्यसलाई माक्रोको जाललाई तोडेर निस्किन्छ, तर सानो सानो माक्रो किरा फटेङ्ग्रा त्यसैमा अल्झेर बसेको हुन्छ। त्यस कारणले हामी त्यस्ता होइन, हामी कानुन सबैको लागि बराबर हो। कानुनी राज्यको खोजीमा छु, कानुन राज्यको हामी व्याख्या गर्छु, कानुनी राज्यको पक्षमा हामी छु। त्यस कारणले म जनताको पक्षमा उभिए, म बालेनको विरुद्धमा पनि होइन। वा गरिबलाई तङ नगरोस्, हामीलाई व्यथितिको विरुद्धमा बोलोस् न, व्यथितिको विरुद्धमा बोल्छ हामी साथमा हुन्छु। बालेनको राम्रो कामको लागि हामी समर्थन गर्छु, तर गरिबलाई पिट्ने, तरकारीवालालाई तरकारी फालिदिने, फलवालालाई फल फालिदिने त्यस्ताको पक्षमा हामी रहँदैनौँ। एउटा कुरा त्यो हो। मेरो सिम्पथी चाहे जुम्लाको गरिब होस्, चाहे जाजरकोटको गरिब होस्, चाहे मधेसको, म देशको राजनीति गर्छु, म कुनै स्थानीय राजनीति गर्दैन। एउटा कुरा तपाईँलाई बताउँछु। त्यस कारणले देशको जुनसुकै विभागको, जुनसुकै वर्ग, जुनसुकै समुदाय, जुनसुकै धर्म, जुनसुकै जातिका जनता यदि पीडित हुन्छ, म पीडितको पक्षमा हुन्छु। यो मेरो कमिटमेन्ट हो। यसको लागि नेपालको माटो र झन्डा लिएर कसम खाएको छु, त्यो बाँचुन्जेल त्यो कसम पुरा गर्छु। यति मेरो प्रतिबद्धता हो। धन्यवाद।
तपाईँको ताकत चाहिँ नि मान्नुपर्छ क्या। सिधै एकचोटि बोल्नुभयो, ढ्याक्क संसद नै अवरोध। के हो यो?
होइन, तपाईँहरूले के देख्नुभयो? मैले त जायज कुरा एउटा सांसदले पाउने विशेष अधिकारको कुरा हो। संसद चल्दै गर्दा जतिखेर पनि भर्खरै पनि एकजना अहिले मान्य सदस्यहरूले ढ्याप्प गर्नुभयो, मलाई चाहिँ समय चाहियो भन्नुभयो, सभामुखले दिनुभयो। मैले समय मागेँ, सभामुखले दिनुभयो, आफ्ना कुरा राखेँ, के भएको थियो र?
उहाँले त आकस्मिकै बोल्नुभयो।
होइन, उहाँले पनि आयो, मेरो पनि के विकस्मित थियो त?
तर धेरैले चाहिँ के भनिरहेका छन् अहिले भने महेश बर्तौलाले चाहिँ नि सभामुखको भूमिका निर्वाह गर्नुभयो, रामहरि खतिवडाले चाहिँ नि झन्डै झन्डै गृहमन्त्रीको, उहाँहरू अलिकति भ्रममा त हुनुहुन्न कहीँ आफ्नो रोलप्रति भन्ने
गृहमन्त्री
त तपाईँलाई गृहमन्त्रीको होइन, गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू आइरहेका छन् दिनैपछि।
कुरो आयो।
तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि 1 नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाइ भन्दैन भनेको हो नि। त्यो भएका तपाईँहरूले देख्नु भएको छ। मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री, बिर्सेँ नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि,
अब त्यसपछिबाट सरुवा गरेकालाई 50 दिन नभइकन टक्क अन्त अन्त ठाउँ लगेको, 3 ब्याच पछाडिकोलाई बढुवा गरिएको, यो चलन। अनि फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त? अरू कुनै नयाँ कुरा थियो र?
न यो त विशेष समयमा बोल्ने कुरो हो।
होइन, समय मैले त समय मागेँ, म त भने तपाईँलाई एउटा कुरा भने, मैले कतिखेर समय मागेँ त्यो दिने नदिने संसद सभामुखको अधिकार हो।
तपाईँ त आकस्मिकमा त्यो पनि शून्य समय सकिएपछि
समय दिनुभयो, आफ्नो कुरा राखेँ, के बिग्रियो? मैले गलत कुरा राखेको छुइनँ, रेकर्ड हो।
तर प्रतिपक्षले के भनिरहनु भएको छ भन्दाखेरि प्रतिपक्षले समय माग्दा हामीले मरी काटे नदिने, तर सत्ता पक्षले माग्दा चाहिँ जति बेला पनि दिने, यो संसद चाहिँ सरकारबाट नियन्त्रित भयो भन्ने आरोप लाग्छ तपाईँहरूलाई।
अनि त्यो तपाईँले देख्नुभयो एउटै सांसदले, तपाईँ आजै हेर्नुहोस्, एउटा साधारणता शून्य समयमा बोलेका सांसदलाई हतपत विशेष र तपाईँको ढ्यापढ्यापे समय उपलब्ध हुँदैन। आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न तपाईँहरू, कसको पक्षमा छ? के सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्षमा हुँदैमा हुल गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ। त्यसैले यो सबैको संसद हो, सबैको। अझ म त भन्छु सत्ता पक्ष र प्रतिपक्ष एउटाले अर्कोलाई गाली गर्ने थलो मात्र नबनोस्। के त प्रतिपक्ष हुने बित्तिकै सबै कुराको विरोध गर्ने, सत्ता पक्ष हुने बित्तिकै सबै कुराको समर्थन गर्ने? कहिलेकाहीँ हामी सत्ता पक्ष प्रतिपक्ष होइन, देश पक्ष भएर पनि सोचौँ भन्ने मेरो भनाइ हो। धन्यवाद।
मानेज्यू, अध्यादेश त फेल हुने लाइनमा गयो, उपेन्द्र यादवजीहरूले औपचारिक निर्णय गर्नुभयो भोट दिन भनेर, के भन्नुहुन्छ? राष्ट्रिय सभामा त फेल हुन्छ
अब उपेन्द्र यादवको कुरा तपाईँलाई भन्नुभएको छ, हामीलाई भन्दा भूमि बाहेकका सबै अध्यादेशमा समर्थन गर्छु भन्नुभयो, गोप्य रूपमा तपाईँसँग अर्को कुरा भयो भने थाहा
होइन,
होइन, भूमि
छैन।
आइसक्यो, भूमि चाहिँ रोकिदिने हो।
भूमि अस्वीकृत हुने भयो नि।
भूमिको बारेमा पनि छलफल हुन्छ 60 दिन संसदमा।
सर्वोच्चमा मुद्दा पनि दर्ता भयो माननीयज्यू, हिजो गिरिबन्धु जोडिएर
ए सुन्नुहोस् न, मुद्दै दर्ता होइन, मुद्दै दर्ता भयो, सर्वोच्च नगर गर भन्यो भने हामी कानुनी राज्य मान्छौँ, त्योभन्दा बाहेक केही छैन। तर एउटा कुरा के हो भने तपाईँसँग खुसुक्क भनेको कुरा र बाहिर भनेको कुरा फरक रहेछ। अध्यादेश पास हुन्छ, ढुक्क हुनु,
होइन होइन, भूमि सम्बन्धी
भूमि सम्बन्धी फेल हुने लाइनमा गयो,
त्यो बारेमा छलफल हुँदैछ, टाइम छ नि समय, अहिले 60 दिन त संसदमा आएपछि समय छ नि।
सरकार ढल्ने व्यापक हल्ला छ नैतिकताको आधारमा।
तपाईँ होइन कोही अहिले सबै प्रतिपक्षहरू एउटा कुरा मान्नुहोस्, सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ।
काङ्ग्रेसकै बहुमत, एमाले प्रतिपक्ष अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस पछाडि एमाले नै आउन सक्ने सम्भावना हुन्छ। अरूको चाहिँ अब गफ गफ तपाईँले त्यतिखेर हुन चुनाव लड्छौँ, जित्छौँ, आउँछौँ,
भएन भने के गर्नुहुन्छ?
मान्छे एउटा मैले राखेँ मान्छे
विश्वस्त हुनुहुन्छ।
ढुक्क
यो यहाँ त राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ।
हो।
अहिले संसदमा एउटा कुरा उठ्यो, सर्वोच्चको परमादेश विपरीत चाहिँ 5.5 महिनासम्म डिआइजी तिनवटा डिआइजीको दरबन्दी खाली छ।
हामी एउटा कुरा गर्दैछौँ।
यहाँले ध्यान आकर्षण छ कि छैन समितिको?
हिजो ठमेलमा भएको घटना, कुनै पार्टीको कार्यकर्ताले पुलिसलाई कुटेको रहेछ र उन्मुक्ति दिएको रहेछ भने मेरै पार्टीको भए पनि हामी छलफल गर्छौँ र त्यस्तो काम नगर्न निर्देशन दिन्छौँ।
ए कुटेको थाहा छैन तपाईँलाई?
भिडियो आइसक्यो माननीयज्यू, भिडियो आइसक्यो।
होइन, कुटेको थाहा भएरै त भन्दैछु त, सुन्नु न। म फेरि तपाईँहरू त्यसमाथि कुनै जोसुकै होस्, मेरै पार्टीकै छ भने पनि त्यस्तो गर्ने, सुरक्षामा खटिएका मान्छेहरूमाथि आक्रमण गर्ने, त्यो माथि उन्मुक्ति पाउने काम गर्नु हुँदैन। हामी सरकारसँग त्यो बारेमा छलफल गर्छौँ, समितिमै गर्नुपर्छ, कहाँ गर्छौँ हामी त्यो।
कुटेको पनि कसरी भन्ने भनिदिउँ तपाईँ मान्ने, तपाईँलाई बताउन चाहे प्रधानमन्त्री मेरै हुनुहुन्छ, मलाई के को मतलब छ भन्दै प्रहरी कुट्ने भने कतिसम्म ज्यादा हेर्नुहोस् त।
अब त्यो तपाईँ जत्तिकै देखिरहेछु मैले, सुन्नुहोस्। होइन, प्रधानमन्त्री देशको हो, मेरो होइन। म तपाईँलाई अनुरोध गरेँ,
गृहमन्त्रीले त्यहाँनिर कारबाहीको डन्डा 5 जनालाई मात्रै चलाउने, अनि विद्यार्थी नेता भएकै कारणले उन्मुक्ति दिने, यो किसिमको सत्ता लालच भएन मान्यज्यू।
म तपाईँलाई फेरि भने त्यो कोही पनि हुँदैन। त्यो कसैको पनि, प्रधानमन्त्रीको हुँदा पनि, मेरो हुँदा पनि, गृहमन्त्रीको हुँदा पनि हुँदैन।
लोकतन्त्र
अब अलि ठुलै
अनि काङ्ग्रेस एमाले बनेको सरकार लोकतन्त्र एकदमै मान्नु भएको छ हजुरहरूले, बधाई छ हजुरहरूलाई। तर
फेरि तपाईँको मात्रै कुरा गर्नुहुन्छ यार, म जवाफ दिइरहेको छु खालि लोकतन्त्र लोकतन्त्र के हो तपाईँहरू लोकतन्त्र? कुटेकोलाई कारवाही गर्छौँ भन्दैछु, फेरि लोकतन्त्र क्या?
अनि कारबाही गरेको खोइ त मान्यज्यू, कहिले हुन्छ कारबाही?
अब आउँछ नि एकैतिर सबै तत्कालै हुन्छ छलफल।
1 महिना पछाडि कि 2 महिना पछाडि?
उहाँले मलाई राज्य व्यवस्थामा गराउँछु गराउँछु भन्नु भएन, त्यो डिआइजीको हकमा के भएको हो।
अर्को डिआइजीको।
तर हामीले एउटा प्रक्रियामा जानुपर्छ। कसैको नाता कसैको दाता हुने बित्तिकै यहाँ प्रमोसन हुने, क्षमता र योग्यता भएका मान्छेहरू बाहिर जाने परिपाटी हुँदैन। धन्यवाद।
माननीयज्यू, आज प्रतिपक्षी तपाईँहरूले आपत्ति जनाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीले त अहिलेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरि खतिवड़ाले जुन बोल्नुभयो, न त्यो समय दिएको ठिक थियो, न त्यहाँभित्रका कन्टेन्ट ठिक थिए, यसलाई चाहिँ सदनको रेकर्डबाट डिलिट गर्नुपर्छ भनेर त्यहाँ चर्को आवाज उठाएर चाहिँ आफ्नो कुर्सीबाट उठिसकेपछि अहिले संसदको बैठकै स्थगित भयो। के भएको? तपाईँहरू किन त्यसरी उठ्नु भएको? किन आपत्ति जनाउनु भयो?
यो खास गरी हाम्रो नियमावलीले ढ्यापढ्यापे समय भन्छौँ, आकस्मिक समय, त्यसपछि शून्य समय, विशेष समयको व्यवस्था गरेको छ। अब ढ्यापढ्यापे वा आकस्मिक समयमा छुट्यो भनेदेखि त्यो शून्य समय चलिरहेको बेलामा वा विशेष समय चलिरहेको बेलामा मलाई टाइम चाहियो भनेर दिने कुनै पनि व्यवस्था छैन। त्यसो भएर त्यो सामान्य सभामुखको चेयरबाट दिएको समय पनि मिलेन नियमावली अनुसार। अर्को गृहमन्त्रीले दिनुपर्ने जवाब चाहिँ कुनै पनि मान्यहरूले उठेर दिने होइन। कुनै पनि मन्त्रीको बारेमा, सरकारको बारेमा प्रश्न उठ्यो भने मन्त्रीले रोस्टममा गएर कुनै पनि समयको समयावधि नभइकन उठेका प्रश्नहरूको जवाब दिने व्यवस्था छ। त्यहीँबाट चाहिँ मन्त्रीका विषयमा खण्डन मण्डन गर्ने, पक्ष विपक्ष गर्ने कुरा मन्त्रीको बारेमा उठेका प्रश्नको हिसाबले मिल्दैन र त्यो कन्टेन्टको हिसाबले पनि मिलेन, समयको हिसाबले पनि मिलेन। त्यसका नियमसङ्गत तरिकाले सदन चलाइयोस् भनेर हामी उठेको हो।
तर तपाईँहरूले आज गृहमन्त्रीको हुर्मत काट्ने गरी चाहिँ कुरा उठाउनु भयो प्रतिपक्षीहरूले भन्ने आरोप छ तपाईँहरूलाई।
कुनै केही पनि हुर्मत छैन, के गृहमन्त्रीको कुनै केही पनि हुर्मत छैन। प्रतिपक्षीहरूका साथीहरूले, खास गरी एकाध केही मान्यहरूले ठमेलको विषयमा उठाउनु भएको हो, अरू केही विषयमा उठाउनु भएको हो। विद्यार्थी सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूले ठमेलमा गएर कुनै पोलिटिकल गतिविधि गरेको नदेखिएको हो। के हो यो प्रश्न गृहमन्त्रीले जवाब दिनु पर्यो भनेर प्रश्न उठाएको मात्रै हो, कुनै हुर्मत काटिएको होइन। समय आउँदा गृहमन्त्रीले जवाब दिनुहुन्थ्यो होला, सार्वजनिक रूपमा उठेका सदनमा मान्यहरूले उठाएका कुराहरूको जवाब उहाँले दिनुहुन्थ्यो होला। त्यो चाहिँ जवाफै नकुरिकन अर्को मान्यले त्यसको चाहिँ उत्तर दिनु कन्टेन्टको हिसाबले पनि मिलेन।
भनेको ओभरटेक गर्नुभयो रामहरि खतिवड़ाले माननीय।
ओभरटेक गर्नुभयो।
सत्ता पक्षलाई पिर परे जस्तो छ।
सत्ता पक्षले गृहमन्त्रीको जवाब दिने कुरा अरू मान्यहरूले जवाब दिने होइन, उहाँले आफै दिनुहुन्थ्यो होला नि, के भएको स्थिति के हो, के बारेमा त्यहाँ चाहिँ गएको पात्रको बारेमा प्रश्न उठ्यो, के गर्नुभयो भन्ने कुराको जवाब त गृहमन्त्रीले हो नि दिने।
अब नि माननीय, जस्तो अब मैले अलिकति विधेयकको पनि मैले अध्यादेशको प्रसङ्ग जोडेँ, जस्तो राष्ट्रिय सभामा जुन 6वटा अध्यादेश गएको छ, भूमि सम्बन्धी अध्यादेशमा चाहिँ हामी सहमति दिन सक्दैनौँ भनेर उपेन्द्रजीहरूले आज औपचारिक निर्णय गर्नुभयो। अब के छ, अब माओवादीले साथ दिन्छ कि सरकार ढल्छ नैतिकताको हिसाबमा, कि अबको परिस्थिति के हो?
अब यो चाहिँ सरकारको कुरा त अर्कै कुरा होला, सरकारको कुरा हामी ढाल्न हिँडेका पनि छैनौँ। अब परिस्थितिवश आफै ढल्यो भने सम्हालौँला भनेका छौँ हामीले। तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, परिस्थितिवश उहाँहरूको कुरा नमिलेर आफै ढल्यो भने र नेपाली कङ्ग्रेसको एक पक्षले देशैभरि सरकारको आलोचना गर्दै हिँडेको पनि हामीले सुनेका छौँ। उहाँहरूको समग्रतामा सरकारले जनताको डेलिभरीसहित काम अगाडि बढाओस् भन्ने शुभेच्छा पनि हामीले दिएका छौँ। हामी ढाल्न हिँडेका छैनौँ। जहाँसम्म अध्यादेशको कुरा यहाँले गर्नुभएको छ, 31वटा कानुन अध्यादेश मार्फत एक हप्तापछि बोलाइँदै गरिएको संसदलाई समेत मध्यनजर नगरिकन जसरी कानुन ल्याइयो, त्यो चाहिँ कानुन ल्याउने तरिका संसदको भावना के अरे संविधानको भावना, संविधानको स्पिरिट अनुसार मेल खाँदैन, काहीँ पनि भनिएको छैन। संसद बस्न सक्ने स्थिति रहेन, आवश्यक कानुन परिहाल्यो भने त्यस्तो बेलामा अध्यादेश ल्याउन सकिन्छ। पहिलो सरकारले किन ल्याएको भन्नुहुन्छ, लगानी सम्मेलन गर्नु पर्यो, संसद बस्ने स्थिति भएन, त्यो बेला अध्यादेश ल्याएको हो र चाहिँ त्यस्तो विशेष अवस्थामा ल्याउन सक्छ।
त्यो बेला काङ्ग्रेस समर्थन गरेको थियो तपाईँहरूलाई, त्यसैको पैँचो माग्नु भएको छ महामन्त्री विष्णु समाल।
त्यसको कहाँ समर्थन गरेको थियो? किनभने होइन, पैँचो मागे होइन, पैँचो मागे होइन, पैँचोको कुरा पनि होइन। संविधानको स्पिरिटले त्यो भन्न मिल्दैन। यति धेरै कानुनहरू त्यसरी ल्याउने कुरा गलत छ यहाँले।
तर तपाईँहरूसँग त सहयोग
उहाँले के भन्नुभएको छ भन्दाखेरि आफूले
होइन
मागिसक्नु हो सरकारले।
ल्याउँदा सही बाटो, अरूले ल्याउँदा चोर बाटो कसरी हुन्छ भनेर माओवादी प्रश्न केन्द्र
होइन, अरू र अर्को प्रश्नै होइन नि। संविधानको भावनाले उसो भए त सदन किन चाहियो? तपाईँले अर्को विषय पनि यहाँ हेर्नुभयो, समितिले बहुमत होइन सर्वसम्मतले पास गरेको विधानसित सम्बन्धित चाहिँ विषयको विधेयक फेरेर अर्कै हाउसमा पेस गर्नुभयो। तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ संसदको प्रणालीमा कहीँ पनि छैन त्यस्तो, जबरजस्ती पास गरियो, हामीले विरोध गऱ्यौँ होइन।
त्यही यो फेल भयो भने सरकार ढल्छ त माननीयज्यू, त्यो खतरा हुन्छ। अब
अनि यो चाहिँ अध्यादेशको बाटै बेठिक छ। यो अध्यादेशको बाटो चाहिँ जस्तो यहाँले अहिले एउटा दलले भूमि सम्बन्धी कुरामा समर्थन गर्न नसकिने भने ठिकै गर्नुभयो उहाँहरूले।
उपेन्द्रजीले औपचारिक निर्णय गर्नुभएको छ,
भूमि सम्बन्धी तपाईँले हेर्नुभयो भने तिनवटा त्यहाँ निर्णय भएका छन्। सुकुम्बासीले जग्गा प्राप्त गर्ने कुरा तेस्रोमा छ। पहिलो कुरा चाहिँ भूमिमाथिको 2021को चाहिँ जुन भूमि सम्बन्धी हदबन्दी थियो त्यसलाई फुकाइएको छ। जुनसुकै प्रकृतिका जग्गाहरू पनि प्लटिङ गरेर बेच्न मिल्ने प्रकारको चाहिँ ऐन ल्याइएको छ। र दोस्रो बुँदामा त्यो व्यवस्थामा अझै चाहिँ बाधा अड्काउ फुकाउ गरेर अगाडि बढ्नु पऱ्यो भने मन्त्रालयको स्वीकृतिमा भनिएको छ। मन्त्रालयको स्वीकृतिमा मालपोतको चाहिँ काम गर्ने हो र त्यसो भएको हुनाले त्यो अध्यादेश चाहिँ त्यो अध्यादेश वास्तवमा कन्टेन्टको हिसाबले पनि गलत छ, प्रक्रियाको हिसाबले पनि गलत छ र त्यो चाहिँ अध्यादेश पारित नगर्नको निम्ति हामी सबैलाई अपिल गरेका छौँ।
हिजो रिट पनि परिसक्यो सर्वोच्चमा।
त्यसो भएको
अब आफै ढलो भने भन्दै हुनुहुन्थ्यो, अब आफै ढलो भने भनेको मतलब ओलीजीको ठाउँमा रिप्लेस भएर भोलि कङ्ग्रेस या जो भए पनि प्रधानमन्त्रीमा तपाईँहरूले साथ दिनुहुन्छ, सम्हाल्छौँ भन्नुभयो नि, आफै ढलो भने
अब यो आफै ढल्यो भने मैले यो भनिरहेको छु, हामी ढाल्ने भनेर कहीँ कतै पनि औपचारिक रूपमा कहीँ कतै वार्ता गरेका छैनौँ।
सम्हाल्छौँ भन्नुभयो कि आफै ढलेपछि
सरकार ढल्यो, सम्हाल्नु पर्यो अथवा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भने त्यस्तो स्थितिमा हामी भाग्दैनौँ, हामी चाहिँ सम्हाल्छौँ।
भनेपछि शेरबहादुर देउवालाई समर्थन गर्नुहुन्छ भन्ने बुझ्यो यहाँबाट।
होइन, हामी चाहिँ त्यो कुरा पनि हामीले भनेका छैनौँ। उहाँहरूको चलिरहोस् सरकार, शुभेच्छा छ। यस्तो कहिले पनि कहाँ गरिएको छ?
प्रधानमन्त्रीको अफर प्रमुख सचेतक श्याम घिमिरेले भन्नुभएको छ,
कहीँ कतै उहाँले आफै कपोल कल्पित कुरा गर्नुभएको, कहीँ कतै पनि अफिसियल रूपमा कहीँ कतै औपचारिक रूपमा नेकपा माओवादी केन्द्रले सरकार चाहिँ ढाल्नको निम्ति कसैसँग वार्ता गरेर कसैलाई प्रधानमन्त्रीको अफर गरेकै छैन।
कङ्ग्रेसले भनिरहेको छ माननीयज्यू।
झुटो कुरा हो त्यसो।
झुटो कुरा हो त्यो। त्यो चाहिँ नगर्नको निम्ति, झुटो कुरा नगर्नको निम्ति हामी अपिल गर्न चाहन्छौँ।
हस्,
हस् हस्, thank you,
धन्यवाद।
धन्यवाद मानिस।
thank you.
सत्तापक्षका सांसद रामहरिले खतिवडाले बोल्दै गर्दा तपाईँको माननीय, तपाईँको पार्टीको माननीय गणेश पराजुलीले नियमापत्ति जनाउनु भयो र 15 मिनट संसद अवरुद्ध भयो। त्यो खास के कारण थियो नियमापत्ति जनाउनु पर्ने, थोरै विश्लेषण बताउनुहोस् न।
त्यसमा आकस्मिक समय, शून्य समय, विशेष समय हुन्छ। अहिले पछिल्लो समय के देखिरहेछ सदनमा भने यो पाँचौँ अधिवेशन चाहिँ हामीले चारवटा अधिवेशनमा त्यस्तो विधि महसुस गरेका थिएनौँ। यो अधिवेशन चाहिँ कस्तो देखिया छ, अहिलेको सभाहरू चाहिँ कस्तो देखिया छ भने त्यो धृतराष्ट्रको द्रौपदीको चिरहरण भएको राजसभा थियो नि, त्योभन्दा नि कनिष्ठ। सत्तापक्षकालाई जतिखेर नि समय, प्रतिपक्षका सांसदहरूले आकस्मिक विषयहरू सदनमा राख्नका लागि याचना गरिरहँदा पनि आदेश भनेर बसाइएको छ। यो त देखिराखेको छ। आज भयो कि आकस्मिक समयको समय सकिसकेको छ, उहिले शून्य समय पनि सकिसक्यो, विशेष समयमा प्रवेश गर्दैछ। आउनुभयो, हात उठाउनुभयो, समय माग्नुभयो, पाउनुभयो। जबकि हिजो माननीय सोभिताजीले आकस्मिक विषय उठाउनको लागि गरेको याचना त सबैले देख्नु भएको थियो होला। त्यहाँ चाहिँ 2 मिनट समय नपाइने, 2 मिनट समय माग गर्दै गर्दा सभामुखले के गर्नुहुन्छ, 20 मिनट सदन चाहिँ त्यत्तिकै डिस्टर्ब हुन्छ। दिन्न कि दिन्न भनेर 20 मिनट चाहिँ समय गएको चाहिँ पत्तो पाउनुहुन्न, होल्ड गर्नुहुन्छ 20 मिनट, भएको छैन।
होल्ड गर्नुहुन्छ।
अहिले संसद सदन तटस्थ देखिया छैन। सामान्य बडी ल्याङ्ग्वेज पनि पक्ष र विपक्षपट्टि देखाउन हुन्न भन्ने हो नि त सभामुखको भूमिका। यो अधिवेशनमा त्यो देखिया छैन। प्रतिपक्षलाई पेल्ने, त्यहीमाथि पनि रासोपाका सांसदलाई बोल्नै नदिने। अहिले मैले भने पाएसम्म भ्याएसम्म मिलेसम्म आकस्मिक
राजसभालाई बोल्न नदिने
भनेपछि रासोपासँग सत्तापछि तर्सिएछ।
विषयहरू उठाउँदाखेरि त्यो त चारवटै अधिवेशनबाट त्यो अनुभूति भएकै हो र यसपल्ट त राम्रै माथितिरकै कतैबाट आए जस्तो छ निर्देशन। यसरी हुँदैन, यसरी पाइँदैन। धृतराष्ट्रको त्यो राजसभा चला जस्तो यहाँ चल्न हुँदैन, पाइँदैन, दिँदैन।
भने तपाईँको पार्टीको आशय चाहिँ के हो भन्दाखेरि अहिले संसद चाहिँ सत्ता पक्षको एउटा नियन्त्रित, सत्ता पक्षबाट नियन्त्रित छ भन्नु खोज्नु भएको।
प्रतिपक्ष सदन कब्जा गर्न खोजेको छ,
मान्छे एकैछिन कहाँ हतार नगर्नु न। अहिले यहाँ यत्रो अध्यादेश कुराहरू पनि आइरहेको छ होइन, जसपा नेपाल चाहिँ अब मिल्छ नै, सत्तातिर जान्छ नै भन्ने कुराहरू पनि थियो, उहाँहरूको कुरा पनि प्रश्न आइहाल्यो।
देखिहाल्यो नि। उनीहरू होइन, उनीहरू जाउन् नजाउन् त्यो छोडौँ, दुई तिहाईको क्या देखिया छ त? देखिया छैन?
भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने कुरो गरिसक्नुभयो निर्णय संस्थागत भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत निर्णय।
देखेन के रहेछ? हजुर, 6 दिन बाँकी हुँदाखेरि जसरी ल्याइएको थियो, 3वटा सिट भए राष्ट्रिय सभाको कुनै दलले राम्रैसँग देखाइदिएको छ।
त्यसै अहिले
त्यति पनि जाने, त्यति पनि ढङ्ग पुगेर रहन्छ। फेरि त्यो अध्यादेश ल्याउँदै गर्दा त्यो हिसाब
माने
सम्माननीय प्रधान
मिलाएर रहन्छ। यतापट्टि दुई तिहाई दुई तिहाईको मात्रै रहेछ हिसाब, त्यो हिसाब जोड्न बिर्सिया भएर अहिले सब बडो सकस परेको छ।
अब यो रेकर्डबाट हटाएन भने चाहिँ अब के हुन्छ त? मान्य सचिवालयले रेकर्डबाट हटाएन,
चल्दैन, हुँदैन, यस्तो जबरजस्ती कहाँ पाइन्छ? बिचमा आउने मलाई समयले भने सभामुखले दिने होइन, हट्छ हट्दैन भन्दा नि पाइन्छ।
हट्छ त? रामहरि खतिवडा माननीयज्यूले बोलेको सदनको रेकर्डबाट।
त्यो आकस्मिक विषयवस्तु आकस्मिक समयको याचना गर्दै गर्दा सदन सुरु हुनुभन्दा पहिला माग्दा चाहिँ नपाउने, बिचमा आहा शून्य समय सकिसक्यो समय माग, त्यहाँ चाहिँ पाउने हुन्छ। यो नियम
अनि गृहमन्त्रीलाई अलिकति थिचेरै बोल्नुभयो नि त तपाईँहरूले पनि।
कस्तो थिचेर गृहमन्त्रीको अहिलेको कार्य सम्पादन, अहिलेको शैली, अहिलेको रवैया, यी चिजहरू के आम नागरिकले देखाएका छैनन् र थिचेर बोल्ने नबोल्ने त मुद्दामा बोलायो होला नि प्रतिपक्षले, होइन र?
पिर पऱ्यो होला क्या सत्ता पक्षको नेतालाई चाहिँ, गृहमन्त्री आफ्नै गृहमन्त्री हुनुहुन्छ नि। माने चाहिँ मैले एउटा मात्रै जोड्न चाहेँ,
मान्ज्यू अहिले सम्माननीय केपी शर्मा ओली विरुद्ध रिट दायर भएको छ सर्वोच्चमा होइन, यो भूमिलाई लिएर, त्यस गिरिबन्धु जोडिएकोले यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यसमा?
गिरिबन्धु जोडिएको छ,
अब हेरौँ, पेशी हेरौँ।
4 गते पेशी छ फागुनको।
अब बोल्न हुन्न क्यारे त्यहाँको कुरा,
होइन, बोल्नु पऱ्यो नि,
हस्,
माने चाहिँ मैले एउटा जोड्छु, माने
बुझ्नुभयो नि मेरो बडी ल्याङ्ग्वेज।
केही न केही त बोल्नु पऱ्यो।
चाहिँ मैले एउटा मात्रै जोड्न चाहेँ,
अदालतको विषयमा प्रवेश गरेका मुद्दाहरूको बारेमा नबोल्ने होला क्यारे, होइन र?
माने चाहिँ मैले एउटा एउटा एउटा
उहाँको नेपाली कङ्ग्रेसको महामन्त्रीले बोलेकै जवाफ दिनुभयो नि त, उहाँले प्रमाणको विषय गर्दा विचाराधीनमा म बोल्दिनँ भन्नुहुन्छ।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मेरो केही बडी ल्याङ्ग्वेज त बुझ्नुभयो नि।
सदन भनेको त प्रतिपक्षीहरूको हो नि त, तर पछिल्लो दिनमा अधिवेशन बोलाउनै ढिलो गरियो र अधिवेशन टारेर अध्यादेशबाट शासन गर्ने जुन हैकम देखाउने प्रयास गरिरहेको थियो, बल्ल बल्ल अधिवेशन बोलाइसकेको थियो। अधिवेशनमा पनि सरकार पक्षले रवैया देखाउने क्रम छोड्नु भएन। प्रतिनिधि सभाको बैठक सञ्चालन प्रक्रियाका आफ्ना विधि छन्, पद्धति छन्। मैले अघि नै भनिसकेँ, प्रतिनिधि सभा नियमावली 2079 अनुसार त्यो विधि र पद्धति अनुसार सभामुखले कार्यक्रम सञ्चालन गर्ने हो। हामीले आकस्मिक समय बारम्बार माग गर्दै गर्दाखेरि पनि विशेषमा बोल्नुहोस् न भनेर हामीलाई आकस्मिक समय उपलब्ध नगराउने, समय अगावै त्यसको नाम दर्ता गराउँदै गर्दाखेरि पनि, तर सत्ता पक्षले जतिखेर चाह्यो जतिखेर चाहना राख्यो त्यतिखेर बोल्न पाउनुपर्ने र बोल्दै गर्दाखेरि कस्ता कन्टेन्ट्समा बोल्ने हो। आकस्मिक समय कहिलेकाहीँ पर्न सक्छ, हामी बैठक सञ्चालन गरिरहेको अवस्थामा बाहिर त्यस्ता केही विशेष परिस्थितिहरू सिर्जना हुन सक्छन्, युद्ध हुनसक्छ, त्यस्ता ठुल्ठुला दुर्घटना हुन सक्छन्, त्यो विषयलाई सदनबाट जानकारी गराउनुपर्छ। त्यस्ता विषयमा स्वाभाविक रूपमा बोल्नुपर्छ, बोल्न पाइन्छ। तर सरकार पक्ष हुँ भनेकै कारणले, सरकारको समितिको सभापति हुँ भनेकै कारणले, अर्थात् अथवा दुई तिहाईको सरकार हो भनेर दम देखाएर जतिखेर मलाई त्यतिखेर समय चाहियो भन्ने, अनि त्यसपछि मन लागेका कुरा बोल्ने, मन नलागेका कुरा बोल्ने, त्यसपछि अनि गृहमन्त्रीको तर्फबाट जवाफ दिने हो, यो पद्धति हो। यो पद्धति कसले विकास गरेको हो? यस्तो पद्धति हुन्छ?
होइन, तपाईँलाई त्यो बोलीमा कन्टेन्टमा आपत्ति हो कि समय दिएको नियममा चाहिँ आपत्ति हो?
पद्धति दुइटै कुरामा समितिका सभापति भइसकेका मान्छेले अब मैले यतिखेर आकस्मिक समय माग्ने हो कि होइन भन्ने कुराको ख्याल रहनु पर्दैन। सरकार पक्ष हुँ भनेकै कारणले गर्दाखेरि उपसभामुखज्यूले केही कुराहरू बुझ्न अथवा प्रक्रियामा बुझ्दै गर्दाखेरि उहाँलाई गलत सूचना दियो होला अथवा त्यहाँ निर्णय प्रक्रियामा उहाँ केही चुक्नुभयो होला, त्यसो अर्को पाटो रह्यो। तर समितिका सभापति भइसकेका मान्छेले मैले कतिखेर यसमा यतिखेर यो विषयमा माग गर्ने, कतिखेर विषयमा मैले बोल्ने समय माग गर्ने, कतिखेर नगर्ने भन्ने कुराको बुझ्नु पर्दैन।
त उपसभामुख सभामुखले समय दिएपछि त सांसद माननीयहरू तपाईँहरू त बोलिहाल्नुहुन्छ नि, समय त पाउनुभयो नि त उहाँले।
यो त तर कुन पद्धति अनुसार समय दियो त? हामीले पनि त्यही प्रतिनिधि सभा नियमावलीको दफा 26 अन्तर्गत नियमापति गरेको हो नि त। तर त्यो नियमापति अन्तर्गत हामीले अब यसरी देखाएर, रवैया देखाएर गृहमन्त्रीको तर्फबाट जवाफ दिने जुन प्रक्रिया देखाएको थियो, यो रेकर्डबाट, सदनको रेकर्डबाट हटाउनुपर्छ, तब मात्र सदनको कारबाही, आजको सदनको कारबाही अगाडि बढ्नेछ। यही माग राखिएको हो।
ए, रेकर्डबाट हटाउनै पर्छ। बटम लाइन त्यही हो तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको।
यो त पद्धति भएन नि त, पद्धति भएन नि त यो त होइन र।
सदनको गरिमा कायम गर्ने जिम्मेवारी त सभामुखको हो नि त। सभामुखज्यूले अब निर्णय गर्नुहुन्छ होला, स्थगित भएको छ।
होइन, माननीय रामहरि खतिवडाले बोलेको कन्टेन्ट के चाहिँ मन परेन, अलिक प्रश्न भन्नु पऱ्यो क्या माननीय।
होइन, उहाँले बोलेको कन्टेन्ट के मन परेन भन्दै गर्दाखेरि उहाँले कुन चाहिँ आकस्मिक विषयको कन्टेन्ट बोल्नुभयो त? के हामीले बैठक सञ्चालन गरिरहेको बेलामा
होइन, गृहमन्त्रीको हुर्मत लिनुभयो अरे प्रतिपक्षीहरूले, त्यो खालको आरोप लगाउनु भयो, नैतिकता छ भने जागिर छोड्नुपर्ने, गृहमन्त्री छोड्नुपर्ने।
त्यही त त्यो विषयमा बोल्नु पर्थ्यो भने, आकस्मिक समयमा बोल्नु पर्थ्यो भने त्योभन्दा अगाडि नै, बैठक सुरु हुनुभन्दा अगाडि नै आफ्नो समय दर्ता गराएर सभामुख मार्फत आकस्मिक समयमा बोल्नु पर्थ्यो। आकस्मिक समय ढ्यापढ्यापको समय सकिसकेपछि शून्य समय सुरु भयो र शून्य समय सकिएर विशेष समय सुरु भइसकेपछि कि त विशेष समयमा नाम लेखाएको हुनु पर्यो, होइन भने जतिखेर मन लाग्यो त्यतिखेर जुर्को उठेर मैले त्यतिखेर बोल्न चाहेको थिएँ, पाइनँ बोल्न पाऊँ भन्दै गर्दा उनीहरू समय पाइहाल्ने। प्रतिपक्षले निकै अनुरोध गर्दै गर्दाखेरि पनि महत्त्वपूर्ण विषयमा हामी आकस्मिक समयमा बोल्छौँ भन्दै गर्दा होइन तपाईँहरू विशेषमा बोल्नुहोस्, यसमा बोल्नुहोस्, त्यसमा बोल्नुहोस् भनेर टार्ने काम गरिन्छ भने यो रवैया त भएन नि त। सदन त प्रतिपक्षीहरूको हो नि त। लोकतन्त्रमा कम्तीमा यसको मर्म भावनालाई आत्मसात गरिँदैन, संविधानले दिएका अधिकारहरू उपयोग गरिँदैन र विधि र पद्धति अनुसार त्यो प्रतिनिधि सभाको नियमावली अनुसार बैठक सञ्चालन गरिँदैन भने त्यसको विरोध नगरे, हामीले नगरेर कसले गर्ने? हुन त प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को विरुद्धमा त्यो 248लाई च्यातेर फाँके पनि हुन्छ, त्यसको काम छैन भने जस्तो गरी स्वयं माननीय सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले त्यसको विरुद्धमा सांसद सचिवालय मार्फत एउटा सूचना जारी गर्न लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको सांसद पद निलम्बन गर्ने जुन पद्धति नै मिचेर जुन प्रक्रिया गर्नुभएको छ त्यसको पनि हामीले विरोध गरेका छौँ। त्यसकारण उहाँहरूले हुन त यो नियमावलीलाई आफ्नो सर्दो अनुसार, आफ्नो इच्छा अनुसार उपयोग गरिराख्नु भएको छ। उहाँलाई चाहिँदा उपयोग गर्नुहुन्छ र उहाँलाई नचाहिँदा गर्दाखेरि सरकारको चरणमा जाने, सरकारले कार्यपालिकाले जे भन्यो त्यो मान्ने गरी उहाँले जुन कारबाही प्रक्रिया गरिराख्नुपर्छ त्यसको घोर विरोध छ, हाम्रो
तर
मानिस
घोर आपत्ति छ।
सत्तारूढ दलका माननीयहरूले भन्नुहुन्छ राजसभाका माननीयहरू अलिकति केटाकेटी नै हुनुहुन्छ, भर्खर भर्खर अब अहिले
सिक्दै हुनुहुन्छ।
ठिकै छ
सिक्दै हुनुहुन्छ, माननीय भएर आउनु भएको छ भनेर तपाईँहरू त केटाकेटी हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भनिरहनु भएको छ तपाईँहरूलाई सत्तारूढ दलका माननीय सांसदहरूले
ठिकै छ त, ठिकै छ त। हामीले सिक्दै गर्दा, हामीले यो प्रक्रिया फलो गर्दै गर्दा, एक्सर्साइज गर्दै गर्दा, सम्मानित सदनको बैठकभित्र एक्सर्साइज गर्दै गर्दाखेरि त्यही प्रतिनिधि सभाको नियमावलीको दफा 26 अन्तर्गत प्र्याक्टिस गरिरहेका छौँ। कम्तीमा उहाँहरूले त्यही कुन चाहिँ त्यही नियमावली कुन दफा उपयोग गरेर उहाँहरू बोल्दै हुनुहुन्छ त्यो भने भइगयो नि हामीलाई।
त्यो मानिस तपाईँहरूले नियमावलीको कुरा उठाइरहँदा राजसभा सभापतिलाई नियमावली सँगसँगै ऐनले पनि त हेर्नु पर्यो। ऐन चाहिँ तपाईँहरूले हेर्नु भएको छैन, नियमावलीमा मात्रै चाहिँ नि टेकेर कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
स्मरण रहोस्, स्मरण रहोस्, यो कुतर्क गरेर अहिले जसरी ऐनको नियमावलीको अपव्याख्या गरिराखिएको छ, पक्कै पनि यदि यो लेजिस्लेटिभ डेलिगेट लेजिस्लेटिभ अन्तर्गत बनेको नियमावली थियो भनेदेखि त्यो तर्क गर्न पाइन्थ्यो। तर संविधानको धारा 104 अन्तर्गत, संविधानको धारा 104 को दफा 1 र उपदफा 2 अन्तर्गत प्रतिनिधि सभाले आफ्नो ऐन आफै बनाउन पाउँछ, आफै बनाउनु पर्छ र सोही प्रक्रिया अन्तर्गत प्रतिनिधि सभा नियमावली 2079 बनेको हो। यो सम्मानित सदनबाट पास भएको नियमावली हो। त्यो नियमावली नै यो सम्मानित सदनको मूल कानुन हो भनेर सर्वोच्च अदालतले व्याख्या गरिसकेको नजिर भइसकेपछि यसको व्याख्या गर्नलाई फेरि कुतर्क गरिराख्ने र कानुन आफ्नो आवश्यकता अनुसार
सत्ता पक्षले फौजदारी मुद्दा लागिसकेपछि तपाईँहरूले चाहिँ बदमासी नै गरिसकेपछि चाहिँ कसरी प्रवेश दिने भनेर भनिरहेछन्।
फौजदारी मुद्दा अथवा जुनसुकै प्रकृतिका मुद्दा लगाउनु, त्यो अनुसार कारबाही प्रक्रिया अगाडि बढाउनु, अदालतले कारबाही प्रक्रिया अगाडि बढाउनु, अनुसन्धान गर्नु भनेको अर्को पाटोको कुरा हो। म के विषयमा कुरा गरिरहेको छु भने यो गरिमामय सदनको गरिमा बचाउनको लागि, यसको कारबाही प्रक्रिया सञ्चालन गर्नको लागि त यसको नियमावली छ। त्यो नियमावली भनेको नै मूल ऐन हो र त्यो मूल ऐन हो भनेर सम्मानित अदालतबाट नै त्यसको व्याख्या गरिसकेको अवस्थामा यसको अपव्याख्या गरेर अनि भ्रम छर्ने जनतामाझ यदि त्यसो हो भने प्रतिनिधि सभा नियमावली 2079 काम छैन भनेर फ्याँक्नु पर्यो नि त।
जस्तो कि आज
त्यसकारण अर्को ऐन बनाउनु पर्यो नि त। त्यसो भएदेखि होइन भने यही ऐन नै, यही नियमावली नै संसदको मूल कानुन हो भनेर सर्वोच्चले व्याख्या गरिसकेको नजिर भइसकेपछि सर्वोच्चको पनि अपहेलना गर्ने प्रयास गर्ने
एउटा रिट दायर भएको छ,
यो समय दिँदै गर्दा रामहरि खतिवडालाई समय दिँदै गर्दाखेरि उपसभामुख हुँदा पनि तपाईँले चाहिँ नि छाड्न चाहिँ छाड्नु भएन है तपाईँहरू।
नै हुनुहुन्थ्यो।
होइन, यो प्रक्रिया हो, पद्धति हो नि त। यदि कसैले आफ्नो जिम्मेवारी भुल्छ भने, यदि आफ्नो जिम्मेवारीमा जुन खरोपन, जुन जिम्मेवारी देखाउनु पर्ने त्यो देखाइँदैन भनेदेखि गल्ती गरिन्छ भने गल्ती त सबैले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ नि त, चाहे त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन् या अरू पार्टीका सांसद हुन्।
कुरा भयो उपसभामुखसँग केही कुरो भयो त्यसपछि बैठक स्थगित भइसकेपछि कसरी दिनुभयो समय?
अब अलिक कन्टेन्टमै जाउँ न, उपसभामुखज्यूसँग या कुराकानी,
होइन, यो विषयमा हामीले प्रशासनसँग सदनको बैठकबाट भनिसकेका छौँ, यो पद्धति अनुसार भएन र यो पद्धति अनुसार नभएका कुरालाई रेकर्डबाट हटाइयोस् भनेका छौँ। सोही प्रक्रिया अन्तर्गत सदन स्थगित भएको छ र अब यो टुङ्गोमा पुग्छ भन्ने हामीलाई लागेको छ।
अब कन्टेन्टमै जाउँ। जस्तो रामहरि खतिवडाले के भन्नुभयो भने आज गृहमन्त्रीको तपाईँहरू हुर्मत काट्ने, हिजो तपाईँहरूकै पार्टी सभापति गृहमन्त्री हुँदा सहकारीको विषयमा नेपाल प्रहरीका प्रमुखलाई के के बोल्न लगाइयो, भन्ने खालको कुरा त्यहाँ रामहरि खतिवडा उठाउनु भएको छ कि।
त्यो कन्टेन्ट त्यो रामहरि खतिवडाज्यू, माननीय रामहरि खतिवडाज्यूले बोल्नुभएको त्यो कन्टेन्ट सदन चलिरहेको बिचमा बोल्नुपर्ने, आकस्मिक समयमा बोल्नुपर्ने कन्टेन्ट हो त? हाम्रो प्रश्न यहाँ पनि छ। मैले अघि नै भने सदनको बैठक चलिरहेको बेलामा पनि आकस्मिक समय लिएर बोल्न पाइन्छ, तर कस्तो अवस्थामा? जब देशमा कुनै दुर्घटना भएको छ, त्यस्तो विशेष परिस्थिति सिर्जना भएको छ, भुइँचालो गएको छ अथवा जनताको जनधनको क्षति भएको छ, तत्काल राहत, तत्काल उद्धारको आवश्यकता भएको छ, त्यो विषयको जानकारी गराउनको लागि बोल्न पाइन्छ। ती बाहेक कुनै पनि कन्टेन्टमा बोल्न पाइँदैन भन्ने कुरा जानकारी हुँदाहुँदै एउटा समितिको सभापति भइसकेका मान्छेले कम्तीमा पनि आफ्नो भूमिका, आफ्नो जिम्मेवारी के हो भनेर भुलेर सरकार पक्ष भएका कारण रवैया देखाइन्छ भने त्यसको विरुद्धमा हामीले खबरदारी नगरे कसले गर्ने?
त्यो बोल्ने मान्छे भन्दा नि सभामुखलाई भन्नु पर्यो, के बोल्न दिने के बोल्न नदिने।
र हामीले खबरदारी गर्दै गर्दा हामीले त व्यक्तिलाई भनेकै छैनौँ नि, हामीले व्यक्तिलाई भनेकै छैनौँ नि। हामीले त पद्धति अनुसार यो प्रक्रिया अगाडि बढोस्, पद्धति विरुद्ध पद्धतिभन्दा फरक तरिकाले सञ्चालन गरेको प्रक्रियालाई डिलिट गरियोस्, रेकर्डबाट हटाइयोस् भन्ने भनेका छौँ।
हस्
हस्, धन्यवाद
हस् हस्
हस्, धन्यवाद महेश,
यहाँलाई।
हस् हस्।
हस्, thank.